भवन सङ्घीय संसद भवनको भोलिको शपथ ग्रहण स्थलको अनुगमन गर्नको लागि यति बेला उहाँ आइपुग्नु भएको छ।
दलहरूभन्दा, विचारहरूभन्दा माथि उठेर सत्यको संवाद र निष्कर्षमा पुर्याउने निष्पक्ष रेफरीको रूपमा, एम्पायरको रूपमा सभामुखले काम गर्नु। नवनिर्मित संसद भवनमा जुन जोडतोडका साथ काम भइरहेछ त्यसलाई पनि निरीक्षण गर्ने मौका पाएँ। डिआईलाई आएको छ, त्यसलाई चाहिँ मैले इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो सदैव रह्यो।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो नवनिर्मित संसद भवनको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले भर्खर मात्रै माननीय ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भर्खर मात्रै यो संसद भवनको वस्तु अवस्था के छ र भोलि माननीयहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ र त्यसको बेला ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसी यति बेला अनुगमन गरेर बाहिरिँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ। यति बेला सङ्घीय संसद भवनका ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीको आगमन भएको छ। उहाँ यति बेला अनुगमन गर्नको लागि यो भवन सङ्घीय संसद भवनको भोलिको शपथ ग्रहण स्थलको अनुगमन गर्नको लागि यति बेला उहाँ आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ।
भयो, भित्र होइन, भयो भयो, भित्र होइन, मिलेन मिलेन मिलेन।
हामी यहाँ के गर्नु त, गेट मात्र किन आउनु?
तपाईँ गेटसम्म
माथि जाँदैनौँ हामी।
ल भइसक्यो, त्यहाँ भनेर ठिक छ।
यति बेला ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी यति बेला आइपुग्नु भएको छ।
यहाँनिर लिउँ न, सबैजना सँगै।
हो, ए।
हामी तल जाउँ।
मानेज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ?
ठिकै छ। अहिले यो जो दायित्व केही दिनको निम्ति मैले प्राप्त गरेको छु, यही सिलसिलामा चाहिँ नि संसद सचिवालय र अहिले भर्खर नवनिर्मित संसद भवनमा जुन जोडतोडका साथ काम भइरहेछ त्यसलाई पनि निरीक्षण गर्ने मौका पाएँ।
हजुर।
त्यसलाई सचिवालयले राम्रो व्यवस्थापन गर्न युद्ध स्तरमा लाग्नु भएको छ। भोलिदेखि यही संसद भवनमा नै कार्यक्रमहरू सुरु हुन्छ। मैले भर्खर हेरेर आएँ। केही समय त लाग्छ नि यसलाई पूर्णता प्राप्त गर्नको निम्ति, तैपनि राम्रोसँग चाहिँ नि तयारीमा उहाँहरू देखिनुहुन्छ।
यो जिम्मेवारी पाउँदा चाहिँ आफूलाई कस्तो मानिरहनु भएको छ, कतिको कर्तव्यबोध मानिरहनु भएको छ?
होइन, हेर्नुहोस्, यो जिम्मेवारीको क्रममा डिआईलाई आएको छ, त्यसलाई चाहिँ मैले इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो सदैव रह्यो। त्यसैले यो सीमित समयको निम्ति भने नि सभामुख अथवा सभा सञ्चालनको जो दायित्व मैले पाएको छु, यो मेरो निम्ति सौभाग्यको कुरा हो। किनभने वास्तवमा लोकतान्त्रिक पद्धतिमा सभामुख भनेको सभामुख मात्र होइन, त्यो समग्र राष्ट्रको राजनीतिक संस्कृतिको परिचायक संसदको प्रवक्ता पनि हो, रक्षक पनि हो र यो सांसदहरूको विशेषाधिकारको संरक्षक पनि हो। त्यस कारणले यसलाई चाहिँ हामीले लोकतन्त्रको कुरा गर्न साथ लोकतन्त्र विधिको शासनमा आधारित हुन्छ, लोकतन्त्र निष्पक्ष र पारदर्शी हुन्छ, यसले जहिले पनि सुशासनको कल्पना गर्छ। त्यसैले उद्देश्य उसको सुशासनै हो। यो परिवेशमा सभामुखले नेपालको संविधान, प्रतिनिधि सभाका नियमावली, तत्पश्चात चाहिँ नि ऐतिहासिक रूपबाट नेपालका प्रतिनिधि सभाहरूले स्थापित गरेका मान्यताहरू त्यहाँबाट नपुग्यो भने अन्तर्राष्ट्रिय दृष्टिकोणले स्थापित मान्यताहरूको आधारमा दलहरूभन्दा विचारहरूभन्दा माथि उठेर सत्यको संवाद र निष्कर्षमा पुर्याउने निष्पक्ष रेफ्रीको रूपमा, एम्पायरको रूपमा सभामुखले काम गर्नुपर्छ। वाद प्रतिवाद र संवाद त लोकतन्त्रमा हुन्छन् नै, लोकतन्त्र भनेकै त्यही हो। एउटा विचार र अर्को विचार, त्यसको बिचको घर्षण र त्यसको बिचको कटुता तिक्तताको बिचबाट जे निस्किन्छ त्यही हो लोकतन्त्र भनेको। त्यो लोकतन्त्रको सौन्दर्य पनि हो। त्यस कारणले लोकतन्त्रको मूल आधार थलोको रूपमा रहेको संसद भिन्न विचारहरू निस्किन सक्छन्, भिन्न दृष्टिकोणहरू हुन सक्छ, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्नको निम्ति सभामुखको अत्यन्त ठुलो भूमिका रहन्छ। अब त्यसमा चाहिँ नि म जति दिन रहन्छु, मैले यो सञ्चालन गर्ने प्रक्रियाको त टाइम पाउँछु पाउँदिनँ थाहा छैन, तर तदनुरूप चाहिँ नि संसदको रक्षकको रूपमा सभामुख र सांसदहरूको जनप्रतिनिधिहरू, विशेषता जनप्रतिनिधिहरूको विशेषाधिकारको प्रतिनिधिको रूपबाट सभामुखले जुन काम र कर्तव्य दायित्व गर्नुपर्छ, आउने सभामुखजीले त्यसलाई अत्यन्त गम्भीर हुनुहुन्छ र तदनुरूप हुन्छ भन्ने विश्वास साथ म केही दिन सभा सञ्चालन गर्दैछु।
तयारी चाहिँ कति के छ भित्र?
यो हल चाहिँ साँघुरो भयो भन्ने गुनासो छ, कस्तो कस्तो रहेछ?
ठिकै छ। होइन, अहिले अब यो यसले पूर्णता प्राप्त गरेको छैन। साँघ्रै भए पनि नयाँ भवनमा चाहिँ सुरुवात गर्ने जो प्रयत्न भइरहेछ त्यसमा चाहिँ मैले अघि नै यहाँ महासचिवजी त हुनुहुन्न क्यारे, उहाँहरूसँग नि भने कि पत्रकारहरूलाई चाहिँ नि रोकिने खालको परिस्थिति नहोस् संसदको गतिविधिबाट भन्दाखेरि। अब भित्र त ठाउँै छैन अहिले, तर बाहिर सबै त्यहाँको भर्बेटिम यो लाइफ सबै हामी बाहिर गर्छौँ, बाहिर व्यवस्था गर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यस कारण केही समय अलिकति दुःख पाउनुपर्ने हुन्छ है त।
हस् हस् हस्, धन्यवाद।
यति बेला ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसी यति बेला अनुगमन गरेर बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
ल भाइ साहब जाउँ।
यहाँबाट जाँदा छिटो हुन्छ नि होइन?
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो नवनिर्मित संसद भवनको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले भर्खर मात्रै माननीय ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भर्खर मात्रै यो संसद भवनको वस्तु अवस्था के छ र भोलि माननीयहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ र त्यसको तयारी कस्तो छ भनेर उहाँ भर्खर मात्रै आएर यहाँको अनुगमन निरीक्षण गरेर भर्खर मात्रै बाहिरिसक्नु भएको छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदम तीव्र गतिमा यहाँ कामहरू भइरहेको छ। यो भोलिको लागि तयारी भइरहेको छ। दृश्य हामी तपाईँलाई सिंहदरबारभित्र रहेको सङ्घीय संसद भवनको दृश्य हामी देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यो भने संसद भवन हो। यहाँ चाहिँ सभा सञ्चालन हुने कुरो थियो भने यहाँ यति बेला यहाँको काम नसकिएको हुनाले अहिले यो पर्मानेन्ट संसद भवन भन्ने यो हो र यहाँको काम नसकिएको कारणले चाहिँ अहिले भने यतापट्टि छेउमा रहेको अर्को भवनलाई टेम्पररी अहिले भर्खर सञ्चालन अथवा भोलिको लागि शपथ ग्रहण कार्यक्रमको लागि यहाँ छेउमै रहेको अर्को भवनमा यति बेला तयारी एकदम तयार अवस्थामा तयारी पुरा भइसकेको छ। यहाँबाट भोलि प्रतिनिधि सभा सांसदहरूले यति बेला भोलि भने यहाँ शपथ ग्रहण कार्यक्रम रहेको छ। यो दृश्य हामी तपाईँलाई सिंहदरबारभित्र रहेको सङ्घीय संसद भवन प्रतिनिधि सभा को भवनबाट हामी यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ।